नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी शिक्षा क्षेत्रका कुरा गर्नेछौँ। खास गरी नेपालको शैक्षिक प्रणाली कसरी अगाडि बढिरहेको छ, पटक पटक सरकार व्यवस्था परिवर्तन हुँदै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँसम्म आइपुग्दा शिक्षा क्षेत्रको विकास कसरी अगाडि बढेको छ अनि राजनीतिले, खास गरी दलीय राजनीतिले नेपालका समग्र व्यवस्थामा असर गर्छ भनिरहँदा शैक्षिक क्षेत्रको असर कस्तो छ अनि कतिपय समयमा शिक्षा क्षेत्र अथवा शैक्षिक संस्थाहरूमा आउने विवादका कारणहरू के हुन्, यी विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि द ब्रिटिश कलेजका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत राजन कणेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
तपाईँ ब्रिटिश कलेजको प्रमुख कार्यकारी अधिकृत अनि संस्थापक पनि, तपाईँको आफ्नै शैक्षिक यात्रा कस्तो रह्यो भन्यो भने यहाँसम्म आइपुग्दा तपाईँको जवाफ के हुन्छ?
हजुर, म एकदमै साधारण ब्याकग्राउन्डबाट नेपालमा, म एउटा चितवनमा जन्मेको हो। चितवनबाट स्कुल, प्राइमरी स्कुल त्यहाँ पढेर सेकेन्डरी स्कुल काठमाडौँमा, अनि त्यसपछि चाहिँ झन्डै 26-27 वर्ष अगाडि उच्च शिक्षाको लागि म बेलायत गएको हो। भनेपछि म एकदमै साधारण परिवारबाट बेलायतमा गएर एकदमै बटम लेभलबाटै काम गर्दै पढ्दै त्यहाँबाट ब्याचलर्स डिग्री, मास्टर्स डिग्री मैले बेलायतमा गएर पढ्न पाएँ। भनेपछि मेरो यात्रा चाहिँ एकदमै सायद मेजोरिटी नेपाली जुन सङ्घर्षको जुन हाम्रो नेपालीहरूको ब्याकग्राउन्ड छ, म पनि एउटा साधारण त्यही खालको ब्याकग्राउन्ड छ।
त्यही त, ब्रिटिश कलेज स्थापनाको त्यो दृष्टिकोण के थियो?
हजुर हजुर
समयक्रमसँगै परिवर्तन हुँदै जान्छ होला, अहिले कसरी चलिरहेछ?
हजुर। अनि जब म बेलायतमा पुगेँ, बेलायतमा पुगेपछि त्यहाँको युनिभर्सिटी मैले अन्डर ग्राड चाहिँ युनिभर्सिटी ग्रेनिच लन्डनबाट, अनि मास्टर्स डिग्री चाहिँ युनिभर्सिटी कलेज लन्डनबाट मैले मास्टर्स डिग्री गरेँ। मास्टर्स डिग्री पनि मैले हायर एजुकेसन म्यानेजमेन्टमै एमबिए गरेको हो त्यसमा चाहिँ। र जुन मैले विदेशमा गएर एज अ साधारण नेपाली परिवारले बाट आएर त्यहाँ पढ्न कति कठिनाइ छ, कति दुःख छ, त्यहाँ आफ्नो ट्युसन फी पनि युनिभर्सिटीको फी पनि तिर्नु पऱ्यो, आफ्नो तपाईँको आफ्नो बस्ने खाने खर्च पनि पढ्नु कभर गर्नु पऱ्यो, साथै नेपालमा आफ्नो बुवा आमालाई पनि सपोर्ट गर्नु पऱ्यो। अब म बेलायत जाँदाखेरि बुवाले ऋण लिएर मलाई पठाउनु भएको, त्यो ऋण तिर्नु पऱ्यो बुवाको, साथै बुवा आमा बुढा बुढाई भइसकेपछि परिवारलाई सपोर्ट गर्नु पऱ्यो। त्यस्तै परिवारमा फेरि अरू मेरो दाजुभाइहरूलाई पनि सपोर्ट गर्नु पर्थ्यो एजुकेसनमा। भनेपछि एक प्रकारको हामी इकोनोमिक माइग्रेन्टै थियौँ, तर अब स्टुडेन्ट भिजामा गयौँ, एकदमै परिश्रम गरेर जुन तपाईँको पढ्ने, कमाउने, आफ्नो खर्च पनि धान्ने र आफ्नो परिवार नेपालमा पनि सपोर्ट गर्नुपर्ने, त्यो चाहिँ त्यो सबै अचिभ गर्न, सबैमा सक्सेस हुन चाहिँ सायद एकदम कम थोरै मान्छेले मात्र सफल हुन्छन् त्यसमा।
त्यति गरेर शैक्षिक संस्थाको सञ्चालक बन्नु।
हजुर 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 हजुर
खास यो शिक्षण संस्थाहरूलाई शिक्षाको मन्दिर भनिन्छ क्यारे, होइन?
हजुर हजुर
त्यही त, त्यस हिसाबले तपाईँ त्यो एउटा मन्दिरको सञ्चालक।
हजुर
शिक्षा के हो भन्ने विषयमा आफ्नै धारणाहरू हुन्छन् क्या, सार्वजनिक गर्छन् मान्छेहरूले।
हजुर
एकजना मन्दिरको सञ्चालकबाटै सुन्नु नि त, के रहेछ शिक्षा भनेर चाहिँ?
हजुर हजुर। अब शिक्षामा चाहिँ म बेलायतमा जब आफ्नो पढाइ सकेर अनि मैले काम गर्दै गएँ। काम गर्दै जाँदाखेरि चाहिँ सुरुमा म साधारण रेस्टुरेन्ट क्याफेहरूमै काम गरेँ। त्यसबाट पछि IT सेक्टरमा काम गर्न पाएँ। अनि त्यसबाट एउटा ट्रेनिङ कम्पनीबाट कलेज स्थापना गर्न सकेँ मेरो परिवारसँग मिलेर। अनि कलेज, त्यही कलेजलाई बेलायतमा विभिन्न खालको कलेज, अब हस्पिटालिटी, अनि त्यसपछि हेल्थ केयर, रियल इस्टेट लगायत विभिन्न सेक्टरमा हामीले आफ्नो व्यापारहरू फैलाउन सक्यौँ। तर मेरो जहिले पनि मेरो चाहिँ प्यासन भनिन्छ नि, प्यासन चाहिँ एजुकेसनमा थियो। र बेलायतमा यति धेरै गरिसकेपछि विदेशमा त यत्रो गरियो, सफल भइयो अथवा केही हिसाबमा आफू सफल भइयो, तर आफ्नो देशलाई के गरियो भन्दा चाहिँ फेरि मेरो बुवाले पनि तिमीहरू नेपालमै आउनुपर्छ, के गर्नुपर्छ देशको लागि भनेर बुवा आमाले पनि त्यही उहाँले धेरै नै कुरा गर्नुहुन्थ्यो। त्यही सोची म नेपालमा 2011 सालमा जब नेपालमा आएँ, त्यो बेलामा चाहिँ के गर्ने भन्दा चाहिँ अब आफ्नो पहिलेदेखि काम गरेको प्यासन सबै हिसाबले चाहिँ अब कोही साथीहरूले चाहिँ कोही हाइड्रोमा गरे, कोहीले ब्याङ्कमा गरे, मैले चाहिँ शिक्षामा चाहिँ लगानी धेरै गरेँ नेपालमा ल्याएर।
शिक्षा क्षेत्रमा लगानी गर्नु। अब त्यही त, शिक्षालाई चाहिँ त्यो शैक्षिक संस्थाहरूलाई शिक्षाको मन्दिर भनिन्छ, तर तपाईँहरूको त्यो मन्दिर चाहिँ अहिले अलि अशान्त छ, खास के भयो?
हजुर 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 हजुर। अब तपाईँको ब्रिटिस कलेजकै कुरा गर्नुहुन्छ भने 2011 सालदेखि हामी अहिलेसम्म होइन, विगत यत्रो समयमा 14 वर्षको हिस्ट्रीमा चाहिँ हामीले धेरै नै धेरै नै ठुलो काम गरेका छौँ। दसौँ हजार नेपाली विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरेका छौँ, उनीहरूलाई सिप र स्किल सिकाएका छौँ र उनीहरू चाहिँ नेपाल लगायत विश्वका विभिन्न देशमा गएर धेरै सफल भएका छन्। त्यो हाम्रो शिक्षाले, जुन शिक्षा मैले नेपालमा पाएको थिइनँ।
तर अहिले अब तपाईँहरूकै विद्यार्थी आन्दोलित छन्, के भयो खास यो मन्दिरका पुजारी बन्नुपर्ने, तपाईँहरूले त्यही मन्दिरमा कैफियत गर्नुभयो भन्ने छ क्या?
हजुर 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 हजुर। अब यसमा चाहिँ के छ भन्दा एक यो सोसियल मिडियाहरूको मात्र कुरा सुन्यो भने, एकहोरो कुरा सुन्यो भने सायद त्यस्तो पनि लाग्न सक्छ होला। अब यथार्थ कुरा चाहिँ हामीले चाहिँ अब दोहोरो पक्ष कुरा सुन्नु पर्ने हुन्छ। फेरि हामी एउटा शिक्षण संस्था भएपछि हामी चाहिँ एक प्रकारको अभिभावकको पनि रोल हुन्छ। कहिले कहिले आफ्नो बच्चा, आफ्नो छोराछोरी, आफ्नो केटाकेटीहरू झगडा गर्छन्, कराउँछन्, तर उनीहरू करायो भने हामी कराउँदै जाने त होइन नि, हामी त एक जिम्मेवारी पक्ष हौँ, हामी अभिभावक हौँ। त्यो हिसाबले हामी संयम तरिकाले चाहिँ विद्यार्थीलाई सम्झाउने बुझाउने कुरा गरेको हो। अब त्यसमा चाहिँ मैले त्यसको डिटेलमा कुरा गर्दा चाहिँ कलेजमा भएका हामीसँग झन्डै 1500 विद्यार्थीमध्ये यो 3-4 जना विद्यार्थी मात्र समस्या हो, जुन हामीले चाहिँ लगभग लगभग समाधान गर्न थालिसकेका छौँ।
अब यसो भन्छन् क्या, हस्पिटालिटी विषयमा एक वर्षको त्यो फाउन्डेसन कोर्स जुन चाहिँ नन क्रेडिटको अनुमति लिनुभयो तपाईँहरूले, अनि वैध कोर्स भन्दै विद्यार्थीहरूबाट चाहिँ रकम ठगी गर्नुभयो भन्ने छ क्या?
हजुर हजुर हजुर। त्यसको यथार्थता के हो भन्दा चाहिँ फाउन्डेसन कोर्स हाम्रो मन्त्रालयमा पहिला डकुमेन्ट दिँदाखेरि पनि मन्त्रालयको स्वीकृतिमा यसलाई बेसिक फाउन्डेसन भनेर एउटा स्किल डेभलपमेन्टको आधारमा हामीले स्वीकृति लिएका छौँ। एउटा बेसिक हो यो भनेको, कुनै डिग्री प्रोग्रामको होइन, यो बेसिक फाउन्डेसन भनेर हाम्रो मन्त्रालयको स्वीकृति कागजमा त्यही लेखेको छ। अनि अर्को कुरा के छ भन्दा चाहिँ यो कार्यक्रम जब हामीले विद्यार्थीलाई चाहिँ पढायौँ, हामीसँग चाहिँ एउटा रुट चाहिँ हाम्रो प्रोपर 4 वर्षै नेपालमा पढ्ने खालको बिएचएम प्रोग्राम पनि हामीले चलाइरहेका थियौँ। त्यो चाहिँ अहिले बिस्तारै हामी फेज आउट गर्दैछौँ, त्यसको पपुलारिटी त्यति नभएर। अनि चाहिँ अब अर्को चाहिँ हामीसँग अहिले चाहिँ लास्ट 2 इयर्सदेखि हाम्रो जुन बेसिक फाउन्डेसन मन्त्रालयले पहिले नै हामीलाई स्वीकृति गरेको थियो, त्यो बेसिक फाउन्डेसन पढाउने र विद्यार्थीलाई चाहिँ अब विदेशमा अब हस्पिटालिटी कोर्स भनेको इन्टरनेसनल एक्सपोजर चाहिन्छ, विद्यार्थीको माग अनुसार चाहिँ हामीलाई चाहिँ इन्टरनेसनल लन्डन अथवा दुबईको एक्सपिरियन्स चाहियो भन्ने हिसाबले त्यसको सोल्युसन के हुन्छ भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ फाउन्डेसनको प्रोग्राम यहाँ र अनि बाँकी 2 वर्षको इन्टरनेसनल एक्सपिरियन्स र को लागि दुबईमा पठाउने हो। त्यो चाहिँ कुनै पनि नेपालको यो भइरहने प्र्याक्टिस हो। तपाईँ नेपालमा विभिन्न स्कुल कलेजहरूमा, हस्पिटालिटी स्कुल कलेजहरूमा यो वर्षौँदेखि यो प्र्याक्टिस भइरहेको छ।
अब के भन्छन् भने त्यो नन क्रेडिट फाउन्डेसन कोर्स भनेको चाहिँ स्नातक तह पढ्नु अघि विद्यार्थीलाई सम्बन्धित विषयमा आधार बनाउन पढाइने, त्यो नियमित उसमा चाहिँ त्यसको अङ्क पनि जोडिँदैन।
हजुर हजुर
तर तपाईँहरूले यसैलाई नियमित कोर्स भनेर झुक्क्याउँदै विद्यार्थीहरूबाट पैसा लिनुभयो अनि दुवै पढ्न पठाउने गर्नुभयो भन्ने छ क्या?
हजुर। हामीले चाहिँ त्यो अब त्यसमा पनि के छ भने त्यसको डकुमेन्ट हेर्नु पऱ्यो। हामीले जुन डकुमेन्ट स्टुडेन्टलाई भनेका छौँ, यसको ब्रोसर छ, प्रोस्पेक्टस छ र हाम्रो वेबसाइटमा जुन बेला त्यो इन्फर्मेसन थियो, यो चाहिँ फाउन्डेसन प्रोग्राम हो है। यो एक प्रकारको प्रिपरेसन, एक प्रकारको ब्रिज कोर्स जस्तो प्रोग्राम हुन्छ नि, यो फाउन्डेसन बेसिक कार्यक्रम हो भनेर हाम्रो सबै मार्केटिङ मेटेरियलमा क्लियरली लेखेको छ। हजुर। अब केही केही विद्यार्थीहरूले सायद त्यसलाई मिसअन्डरस्ट्यान्ड गरे होलान्, तर हाम्रो जति पनि मार्केटिङ डकुमेन्टमा हेर्दाखेरि चाहिँ यो चाहिँ बेसिक प्रिपरेटरी टाइपको स्किल डेभलपमेन्ट प्रोग्राम हो। किनकि विद्यार्थी जब पढ्न बिएचएम बाहिर पढ्न जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ सर्टेन खालको हस्पिटालिटी स्किलहरू चाहिन्छ, कलिनरी स्किल चाहिन्छ, अब बार सर्भिस, बरिस्टा खालको ट्रेनिङहरू चाहिन्छ। यो सबै यो कार्यक्रममा मिसिएर बनेको छ। त्यसले गर्दा भोलि विदेशमा पढ्न गयो भने उनीहरूलाई कुनै सेक्टरमा काम गर्न पऱ्यो भने इसेन्सियल स्किलहरू प्रोभाइड गर्छ। भनेपछि यो डिग्री भनेर हामीले कहिले बेचेको होइन, यो प्रोग्राम भनेको चाहिँ एउटा फाउन्डेसन प्रिपरेसन प्रोग्राम हो भनेर नै हामीले त्यसरी एक्सप्लेन गरेका हौँ। अब
त्यो भनेको के विद्यार्थीहरूले बुझेनन् भन्ने हो?
सायद केही विद्यार्थीले त्यसलाई मिसअन्डरस्ट्यान्डिङ गरे कि बुझेनन् कि होइन। अब त्यो कुरा चाहिँ हाम्रो जब अफिसियल डकुमेन्ट सबैमा हेर्दाखेरि चाहिँ त्यसरी नै हामीले त्यसलाई क्लियरली लेखेका छौँ। त्यो चाहिँ
अब दुबईमा पढाएका तपाईँहरूले जुन पठाउनु भयो ती विद्यार्थीहरू एकपछि अर्को गर्दै नेपाल फर्किए, अनि शिक्षा मन्त्रालयमा गएर निवेदन दिइसकेपछि मन्त्रालयले छानबिन समिति पनि गठन गरेको छ क्यारे, होइन?
हजुर हजुर हजुर। यसमा चाहिँ फेरि सबै फर्केको छैन। एउटा म हजुरलाई यो पनि क्ल्यारिफाई गर्छु। अहिलेसम्म नेपालबाट दुबईको कलेजमा the Woolwich institute झन्डै 50 51 52जना विद्यार्थी पढ्न गएका छन्, अहिले त्यहाँ पढेका छन्।
त्योमध्ये 25 फर्किए।
होइन, त्यसबाट जम्मा 7-8जना मात्र फर्केका हुन्।
7-8 जना विद्यार्थी फर्केका छन् त्यसमध्ये। अनि 7-8 जना विद्यार्थी किन फर्के भनेर हामी त्यसको डिटेलमा इन्भेस्टिगेसन गऱ्यौँ। त्यसको इन्भेस्टिगेसन गर्दाखेरि उनीहरूलाई जुन कलेजले प्रोभाइड गरेको इन्टर्नसिप थियो त्यसमा चित्त नबुझेको, उनीहरू कलेजले प्रोभाइड उनीहरूलाई सपोर्ट गरेको थियो इन्टर्नसिपको लागि, अनि उनीहरूलाई विभिन्न ठाउँमा इन्टर्नसिपलाई सहयोग गर्यो। अब केही विद्यार्थी त्यसमा इन्टर्नसिपमा राम्रो जबमा उनीहरू इन्टरभ्यूमा पास गर्न सकेनन्, अनि राम्रो जब उनले सायद उनीहरूले एक्सपेक्टेसन गरेको राम्रो चाहिँ त्यसमा उनीहरू सफल हुन सकेनन्। तर त्यो नहुँदा पनि कलेजले अरू चारवटा अरू अपर्च्युनिटी उनीहरूलाई दिएको देखिन्छ। अब तिनीहरू सायद विद्यार्थीलाई त्यो चाहिँ चित्त बुझेन, अनि कलेजले सहयोगै नगरेको भन्ने चाहिँ झुट हो त्यो चाहिँ। हजुर, त्यो अब एभिडेन्सले त्यो बोल्छ।
तपाईँले त्यसो भन्दै गर्दा नि एक वर्षको कोर्स पढाएर बाँकी कोर्स तपाईँहरूले दुबई र बेलायतमा गर्ने भनेर पठाउने, तर अभिभावकसँग पैसा लिएर चाहिँ तपाईँहरूकै कन्सल्टेन्सी मार्फत पठाएर काममा लगाउनु भयो भन्ने आरोप छ क्या तपाईँहरूमाथि?
हजुर हजुर हजुर। त्यो पनि फेरि अब मान्छेले भन्न त जसलाई जे भने पनि भयो, सोसियल मिडिया जसले जसलाई गाली गर्नु पनि पाइयो होइन, तर एभिडेन्सले के भन्छ, डकुमेन्ट्सले के भन्छ र हाम्रोले भने त्यो पनि भेरिफाई गर्नु पऱ्यो पब्लिकले त्यो कुरा पत्याउनुभन्दा अगाडि। र हामी चाहिँ प्योर एउटा एजुकेसन इन्स्टिच्युट हो होइन, हामी त इम्प्लोइमेन्ट एजेन्सी होइन। हामी एजुकेसन इन्स्टिच्युटमा विद्यार्थी पढ्न जाँदाखेरि उसलाई केही रूपमा इन्टर्नसिप भयो भने उसलाई सहयोग हुन्छ, एउटा नलेज पाउँछ भनेर क्लियरली त्यसरी नै हामीले भनेको। अब इन्टर्नसिप पनि हामीले जुन प्रोभाइड गरेको इन्टर्नसिप छ, अब मैले भने नि तपाईँको ती 7-8 जना विद्यार्थी बाहेक अझ पनि 40-50 जनाभन्दा बढी विद्यार्थी उहीँ छन् नि, उनीहरू खुसी छन्, पढिरहेछन्, उनीहरूले आफ्नो इन्टर्नसिप पनि गरिरहेका छन्। यसरी सानो एउटा स्याम्पल त्यो 7-8 जना पनि फर्काउन चाहिँ एक प्रकारको मसँग केही एभिडेन्सहरू छ, पऱ्यो भने हजुरलाई देखाउँला, त्यहाँ एक खालको राजनीति नै भएको छ त्यसमा। खासै त्यसमा एक दुईजना विद्यार्थीलाई सायद चित्त
भनेको अरूले उस्काए त्यो सन्दर्भमा भन्ने हो तपाईँको।
उस्काए, हजुर, अनि फेरि 7-8 जना उस्केर आएका मध्ये फेरि केही अब फेरि दुबईमै जान्छु, हामी चाहिँ एक ब्याडली इन्फ्लुएन्स भएछौँ सर भनेर त्यस्ता पनि व्यक्तिहरू छन् अहिले चाहिँ। भनेपछि यहाँ म आफै सक भइरहेको छु, यति यस्तो शिक्षण संस्था जस्तो पवित्र ठाउँमा किन यो लेभलको खालको एक प्रकारको पोलिटिक्सै छिरेछ कि हजुर।
तर अब मन्त्रालयको कुरा गर्दा पनि हामीले विद्यार्थीहरूलाई दुबई युके लैजानु भनेर अनुमति दिएको होइन कलेजलाई, कलेजले आफै गरेछ। विद्यार्थीहरू अलपत्र परेपछि हामीले थाहा पायौँ भन्ने प्रतिक्रिया छ क्या मन्त्रालयकै पनि।
हजुर हजुर हजुर। अब हजुरले अब मैले भने नेपालबाट गएका झन्डै 50-52 जति विद्यार्थीमध्ये तपाईँले 7-8 जना विद्यार्थी नेपाल फर्किए भनेर अरू त्यहाँ 40भन्दा विद्यार्थी पढिरहेछन्, खुसी छन्, त्यो स्याम्पललाई पनि सुन्ने कि यिनीहरूको मात्रै एक कुरा सुन्ने होइन। तर फेरि त्यो भन्दैमा मेरो एउटा के छ, विद्यार्थीहरू फेरि हामी उनीहरूका अभिभावक हौँ, हामीले विद्यार्थीलाई त खराब कहिले पनि भन्दैनौँ, उनीहरूले बाटो बिरायो भने सकेसम्म उनीहरूलाई चाहिँ सही बाटोमा लाउन प्रयत्न गर्छौँ। तर फर्केको विद्यार्थी छ ल उनलाई ल कहिले कहिले मान्छेले चित्त बुझ्दैन होइन। हजुरले गएर कुनै ठाउँमा एउटा सामान किन्नुभयो, त्यो सामान चित्त बुझेन भने म फिर्ता गर्छु भने पाइन्छ। तर विद्यार्थी फिर्ता भएपछि हामीलाई उनीहरूको अभिभावकसँग सल्लाह गरेर उहाँहरूलाई एक प्रकारको निकास हामीले दिइसकेका छौँ। त्यो विद्यार्थीको समस्या समाधान भइसक्यो। जो फर्के म दुबई पढ्छु भनेर गएँ, उसलाई मन परेन, कारण अरू 40भन्दा बढी विद्यार्थी खुसी छन्, यी 7 जना 8 जना विद्यार्थी खुसी भएनन्, उनीहरूलाई हामीले ल ठिक छ तिमीलाई मन परेन भने त कर काप छैन, तिमीले तिरेको पैसा फिर्ता ल्याऊ, कलेजले गर्ने त्यही नै हो। त्यसरी हामीले एक प्रकारको निकासा दिएर उनीहरू सबै खुसी भएर आफ्नो बाटो लागिसकेका छन्,
भनेको जो फर्किए उनीहरूलाई चाहिँ रकम फिर्ता गरिसक्नुभयो।
निकासा भइसकेको छ। तर यहाँ चाहिँ दुबई नै नगएको व्यक्तिहरूले चाहिँ विभिन्न अरू बाहिरका व्यक्तिहरूसँग मिलेर यसैलाई नै एउटा न्यु बनाएर कलेजको विरुद्ध दुष्प्रचार गर्ने, रेपुटेसन ड्यामेज गर्ने, यही बेला यो कलेजलाई बिगार्न सकिन्छ भन्ने खालको षड्यन्त्रको देखिरहेको छु मैले हजुर।
किन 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 हुँदो रहेछ यस्तो चाहिँ?
अब यसमा चाहिँ विभिन्न खालको सुरुमा त जेन्युनली सायद त दुई तिनजना विद्यार्थीको जेन्युनली कन्सर्नै थियो होला, उनीहरूलाई चित्त बुझेन। तर हाम्रो जहिले पनि हामीसँग 1500 जना विद्यार्थीलाई खुसी बनाएर राखेका छौँ, दसौँ हजार विद्यार्थीलाई हामीले ग्रेजुएट गऱ्यौँ भने दुई तिनजना विद्यार्थीको त हामी समस्या समाधान गर्न नसक्ने त त्यो छँदै छैन, गर्न सक्थ्यौँ। तर त्यसमा पनि विद्यार्थीले साँच्चै नै समस्या समाधान गर्न खोजेको हो कि त्यसलाई कुनै तरिकाले चाहिँ फेरि मैले सबै कुरा भन्दैन, यसमा दुई तिनजना इन्डिभिजुअल मात्रसम्म नाम लिन चाहँदिनँ, उनीहरूले चाहिँ यसैलाई नै एउटा आफ्नो तपाईँको हतियार बनाएर एकदमै अस्वाभाविक खालको मागहरू चाहिँ त्यो चाहिँ कलेजसँग गर्ने, अनि त्यसरी कलेजलाई चाहिँ त्यस्तो खालको चाहिँ त्यो डिरेक्सनतिरको गयो। हामी आफै नै सक्छौँ। तपाईँले सोसियल मिडियामा हेर्नुहुन्छ भने ती विद्यार्थीले हाम्रा शिक्षकलाई गरेको व्यवहारहरू हेर्नुहोस्, उनीहरूलाई कोठामा थुनेर अपशब्द बोलेको व्यवहारहरू हेर्नुहोस्, उनीहरूले कर्मचारीलाई त्यो त्यो खालको हरासमेन्ट गरेको व्यवहारहरू हेर्नुहोस्, त्यसबाटै थाहा हुन्छ कि त्यहाँ कुनै खालको गुड इन्टेन्सन भन्दा नि कुनै खालको ब्याड इन्टेन्सन क्रिएट गरेर धन्न हामी संयम भएर विद्यार्थीसँग कसरी हुन्छ, उनीहरूले आफ्नो कहिले कहिले आफ्नो बच्चाले आफूलाई गाली गरे पनि सहेर फकाउने फुलाउने जिम्मेवारी त हाम्रो हो नि त अभिभावकले, त्यो रोल खेलिरहेको छौँ हामीले अहिलेसम्म नि हाम्रो रोल त्यही नै छ।
तर अब बाहिर आएको कुराहरू जस्तो इन्टर्नसिप भनेर विद्यार्थीहरूलाई कम मूल्यमा काम लगाउनु भयो तपाईँहरूले, अनि श्रम शोषण भयो उनीहरूको, उनीहरूलाई 700 देखि 1000 दिराममा काम लगाइएको भन्ने विद्यार्थीहरूको भनाइ छ क्या।
हजुर हजुर हजुर। अब यसमा हेर्नुहोस्, त्यो विद्यार्थीले कुन लेभलको इन्टर्नसिप पाउँछ भने त उसको व्यक्तिगत उसमा भर पर्ने हो, आफ्नो खुबीमा। अब हामीसँग भएका अरू 40 प्लस नेपाली विद्यार्थी त वुलिजको कलेजमा त हामीसँग 300-400 विद्यार्थी पढ्छन्, विश्वका विद्यार्थी आएर पढिरहेछन्, 20-25वटा देशका विद्यार्थी पढिरहेछन्, खुसी छन् उनीहरू। अब तीमध्ये यी थोरै जुन नेपाली विद्यार्थीहरू छन् ती 7-8 जना अहिले जुन नेपाल फर्केको विद्यार्थी अरू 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 पनि 40भन्दा बढी नेपाली विद्यार्थी पढिरहेछन् त्यहाँ, उनीहरू खुसी छन्। तपाईँले देख्नुहुन्छ केही विद्यार्थीहरू त यो के खालको नराम्रो प्रचार प्रसार भयो भनेर उनीहरूले आफ्नो टेस्टोमोनियल पठाइसकेका छन्। म सोसियल मिडियामा लेखिसकेँ यो उनीहरूले भनेको कुरा गलत हो है, म दुबईमा छु, म पढिरहेको छु, म खुसी छु, उनीहरूले भनेको एक्लो कुरा नसुन्नु भनेर हाम्रै विद्यार्थी बोलिरहेको छन् त्यहाँबाट। अब तपाईँले अब एउटाको मात्र कुरा सुन्ने कि सबै कुरा सुन्ने भन्ने कुरा हुन्छ।
अब अघि तपाईँले खास गरी दुई तिनजना विद्यार्थीहरूको विषय उठाउनुभयो, तपाईँहरूको कलेजबाट 20 जना दुबई गए, जसमध्ये 15 जना फर्किए 15 मङ्सिरमा, अनि उनीहरू अहिले तपाईँहरू विरुद्ध आन्दोलनमा छन् भन्ने छ।
हजुर, त्यो नम्बर गलत छ हजुर। हामीबाट गएका झन्डै अहिलेसम्म नेपालबाट गएका 50 जना विद्यार्थी छन्, तीमध्ये अहिले 7-8 जना मात्र नेपाल फर्किएका हुन्। ती 7-8 जना मध्ये फेरि 2 जना फेरि म दुबई नै फर्किन्छु भनेर कुरा गरिरहेछन्। म चाहिँ यस्तो यो खालको गलत इन्फ्लुएन्स भएछ, म चाहिँ यहाँ बस्दिनँ, म चाहिँ झुक्किएछु भनेर फेरि दुबई नै जाँदैछन् उनीहरू। अब अरू रहेका 5-6 जना विद्यार्थीको त हामीले उनीहरूको अभिभावकसँग कुरा गरेर उनीहरूलाई निकासा दिइसकेका छौँ, समस्या छैन उनीहरूको। तर यही इस्युलाई बनाएर चाहिँ अरू एक दुईजना जुन विद्यार्थी, एक दुईजना अझ स्पेसली दुईजना मात्र भन्छु म, दुईजना विद्यार्थी र बाहिरका सङ्घ संस्था को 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 कोलाई मिसाएर म अन्याय परेँ भन्दै गुहार्दै, अब मान्छेले त ठुलो संस्था एकतिर दुईजना विद्यार्थी रोही कराएपछि त विद्यार्थीले सही नै होला होला भनेर मान्छेलाई त भ्रम परिहाल्छ होइन। त्यो जनमानसमा चाहिँ विद्यार्थी रोही कराएपछि ए विद्यार्थीलाई साँच्चै अन्याय परेछ भन्ने त्यो स्वाभाविकै हो। तर चाहिँ दुई पक्षको राम्रोसँग कुरा नबुझिकन धेरै जसो पब्लिक यो सोसियल मिडियाको आधारमा एकैतिर एकै एउटा कन्क्लुजन बनाएको चाहिँ देखियो हजुर।
जस्तो खालको अवस्था देखियो नि तपाईँहरूको कलेजमा जे भइरहेछ केही दिनदेखि, यसलाई हेरेर के भन्न थाले भने शिक्षाले समाजको चाहिँ अनुहार परिवर्तन गर्छ भन्छन् क्या।
हजुर हजुर हजुर
अनि ब्रिटिस कलेजमा जे देखियो नि, ब्रिटिस कलेजले कस्तो समाजको सपना देखाएर छ त भन्ने प्रश्न उठ्यो यो विवादले भन्छन् क्या यो शैक्षिक क्षेत्रका जानकारहरू।
हजुर हजुर। अब मैले अहिले भने हजुरलाई हेर्नु, म आफै यति दुःख, म आफै सक्छु मेरो जीवनमा यस्तो घटना, म शिक्षा क्षेत्रमा म काम गरेँ झन्डै 25 वर्ष भइसक्यो, यस्तो पनि मैले त अब विदेशमा त यस्तो कहिले इमेजिन नै हुँदैन। मैले बेलायत, अमेरिका, अब क्यानाडा, दुबई लगायत विभिन्न देशका शिक्षण संस्थाहरू त्यसको व्यवस्थापन गर्ने नजिकबाट हेरी सबै गरेको छु। त यो खालको त घटना त कहीँ पनि हुँदैन होइन। त्यो जो सबैले भन्नु एउटा पवित्र मन्दिर छन् शिक्षामा, त्यहाँ आएर तोडफोड पनि कहीँ हुन्छ भने तोडफोड गर्न खोज्ने हुन्छ। फेरि एउटा हजुरलाई म के भन्छु भन्दा ब्रिटिस कलेजमा 1500 जति विद्यार्थी खुसी छन्, दुईजना विद्यार्थीले कलेजमा समस्या भयो भनेर हो हल्ला गर्दैमा दुईजना मान्छेको कुरा सत्य हुन्छ कि 1500 जनाको सत्य हुन्छ, त्यो सुन्नु पर्यो होइन। र अर्को कुरा मैले हजुरलाई भन्नुपर्ने, जुन दिन हाम्रो ब्रिटिस कलेजमा आएर तोडफोड खालको काम प्रयास भयो, तोडफोड धेरै त भएन, अलिकति प्रयास भयो, त्यो दिन त्यो गर्ने एउटा पनि ब्रिटिस कलेज विद्यार्थी होइनन्। त्यो पनि झुक्की छ। यहाँ एउटा गलत समाचार के प्रचार भइरहेछ भने त्यो तोडफोड गर्न खोज्नेमा एउटा पनि ब्रिटिस कलेजका विद्यार्थी छैनन्। त्यो भनेको बाहिरबाट कुनै सुनियोजित तरिकाले सङ्घ संस्थाका व्यक्तिहरूलाई, विद्यार्थी सङ्घका विद्यार्थीलाई एउटा गलत ब्रिफिङ भएछ, झुटो ब्रिफिङ भएछ उनीहरूलाई। त्यसैको आक्रोशमा उनीहरू आएर होइन यहाँ त विद्यार्थीलाई साह्रै समस्या परेछ कि भने ऊ झुक्किएर, उनीहरू पनि झुक्किएर उनीहरूलाई पनि एक प्रकारको कसैले युज गर्दै जस्तो छ। हेर्नुहोस् न, एक प्रकारको सुनियोजित तरिकाले चाहिँ
भनेको विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले त्यो गरे भन्ने हो।
होला हजुर उनीहरूलाई चाहिँ गलत इन्फर्मेसन दिएछ। सबभन्दा पहिले हो ब्रिटिस कलेज त एकदमै गरेछ, यहाँ त बर्बाद छ, विद्यार्थीलाई लुटियो ठगियो भन्ने छ। अनि अनि तपाईँको त्यो कार्यमा एउटा पनि ब्रिटिश कलेजका विद्यार्थी संलग्नै छैनन् त्यसमा। अब तपाईँको संस्थामा तपाईँको कन्ज्युमरै होइन, तपाईँको कस्टमरै होइन, तपाईँको विद्यार्थी नै होइन, बाहिरका मान्छे आएर हो हल्ला र नारा गर्ने र विरोध गर्ने त्यो त अलि अस्वाभाविक भएन र? कि तपाईँको कन्ज्युमर हुनु पऱ्यो कि आफ्नै हाम्रै विद्यार्थी गएर तोडफोड गरे भए त ए ल कलेजले साँच्चै विद्यार्थीलाई शोषण गरे जस्तो हुन्थ्यो होला होइन। बाहिरका मान्छे आएर कलेज र स्कुललाई तोडफोड गर्नु भनेको त त्यो एक प्रकारको कानुनको मिचेर तपाईँको त्यो भ्यान्डलिजम त कसरी अब यस्तै यस्तै कार्यले देश, हाम्रो देश पहिले नै बदनाम भइरहेको छ।
त्यही त समस्या त देखियो, अब समाधान पनि गर्नुपर्छ होला।
हजुर हजुर हजुर
अब सबै पक्षले त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्नुपर्छ होला। के हुनसक्छ यो समाधानको उपाय जे देखियो नि तपाईँहरूका कलेजमा चाहिँ?
हजुर हजुर। अब स्याडली म आफैलाई लाग्छ अब यो नेपालमा काम गर्नेको सायद यो नेपालको तरिका पनि होला। म त धेरै समय विदेश बस्ने र धेरै जसो विदेशमै काम गरेर नेपालमा एउटा शिक्षामा केही राम्रो लिएर आउँ, म जुन शिक्षा नेपालमा गुणस्तर नपाएर म विदेश गएर पढेँ, त्यो शिक्षा नेपालीले ब्रिटिस हाई क्वालिटी एजुकेसन नेपालमै पाउन् भनेर नेपालमा ब्रिटिस एजुकेसन ल्याउने पहिलो व्यक्तिमै पर्छु म सायद होइन। अब तपाईँले चाहिँ यसरी म यो त म आफै सक भइरहेको छु, म आफैले विश्वास गर्न सकेको छैन कि मेरो संस्थामा कलेजसँग सम्बन्धितै नभएको मान्छे बाहिरबाट आएर यसरी तोडफोड गर्न प्रयास गर्छन् भनेर मेरो इमेजिनेसन त बाहिरको कुरा। तर उनीहरूलाई उक्साउने काम चाहिँ त्यो मेरा दुईजना विद्यार्थी छन्, उनीहरूले चाहिँ गरेका हुन् होइन। अब त्यो दुईजनाले चाहिँ सोसियल मिडियाको मिसयुज गरेर आफूले समस्यै नभएकोलाई ठुलो समस्या भनिदिएर अब सायद उनीहरू कुनै कसैबाट अब थाहा छैन उनीहरू कसरी कताबाट परिचालित हुन्। हामीले उनीहरूलाई तपाईँलाई कतिचोटि वार्तालाप बोलायौँ, कलेजमा समस्या कुरा समाधान गर्न खोज्यौँ, समस्या कुरा गर्न खोज्दाखेरि उनीहरू चाहिँ समस्या समाधान गर्नुभन्दा पनि टिकटक बनाउने, भिडियो बनाउने, हाल्ने, कर्मचारीको हाम्रा कर्मचारी हाम्रा शिक्षकहरूको बेइज्जत गराउन खोज्ने सोसियल मिडियामा, त्यो खालको सायद कता कता टिकटकमा आफ्नो भ्यू धेरै बनाउनेबाट मोटिभेट हो कि साँच्चै समाधानसँग गर्न खोजेको, त्योमा हामी कन्फ्युज छौँ हजुर। अनि त्यसमा अझ हजुरलाई भन्दा त्यसको लागि त हामीले लोकल प्रहरीको पनि सहयोग माग्यौँ, तपाईँहरूले समन्वयन गरिदिनुहोस् न, यी बच्चाहरूले त, यी दुईजना बच्चाहरूले त हाम्रो कुरा मान्दै मान्दैनन्, किन यिनीहरूको समस्या छ तपाईँले गरेर त्यहाँ पनि समन्वय गर्नु, तर उनीहरूलाई प्रहरीले पनि बोलाएर ल आऊ हामी मिलाइदिन्छौँ भन्दा उनीहरू त्यहाँ जाँदैनन्, उनीहरूलाई त्यहाँ जाँदैनन्। अनि अरू सायद उनीहरू अरू बाहिर पनि कोही, हामी त गएको होइन, उनीहरू एकजना बाहिर एक प्रख्यात पोलिटिसियनको घर पनि पुगेछन् उनीहरू, अनि त्यहाँ गएर पनि हामीलाई न्याय दिनुहोस् भनेर गएछन् त्यहाँ। अनि ल ठिक छ, उहाँले हामीलाई बोलाउनु भयो, हामी त यत्रो 1500 विद्यार्थीलाई दसौँ हजार विद्यार्थीलाई हामीलाई को भविष्य बनाएको मान्छे दुईजनाको विद्यार्थी समाज किन सक्दैन भनेर हामी गयौँ त्यहाँ। त्यहाँ जाँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यो समस्या समाधान गर्ने भन्दा पनि त्यहाँ हो हल्ला गर्ने, टिकटक कन्टेन्ट बनाउने र टिकटकलाई भाइरल बनाउने पत्तेको, अनि सायद टिकटकमा भाइरल भएपछि त्यसबाट के आम्दानी हुन्छ मलाई थाहा छैन, तर त्यो हो कि खालको मोटिभेसन देखियो हजुर त्यसमा चाहिँ।
अब शिक्षा क्षेत्रलाई राजनीतिक वृत्तले, तपाईँहरू जस्ता सञ्चालकहरूले बेला बेलामा चाहिँ मनोमानी र निजी फाइदाका लागि त्यो आफूखुसी नियमहरू बनाउँछन् भनेर आरोप लाउँछन् क्या।
हजुर हजुर
समग्रमा कुरा गरेँ मैले यो। तपाईँहरूको कलेजमा देखिएको विवादले त्यो हो कि हो कि भन्ने बनायो नि है।
हजुर। अब आफ्नो खालको नियम बनाउँछन् भन्दा हजुरले त्यसमा ठ्याक्कै अब हामीले चाहिँ यो हामीले नेपालमा जब हामी त बेलायतमै कलेज चलाउँछु, म क्यानाडामा चलाउँछु, दुबईमा चलाउँछु, जुन खालको नीति नियमले हामीलाई त्यहाँ सपोर्ट गर्छ त्यो नीति नियम भइदियो भए त हामी अहिले नेपालमा विभिन्न देशबाट विद्यार्थी ल्याएर एजुकेसनको हब बनाउन सक्थ्यौँ। यहाँको नीति नियम त यति अस्वाभाविक छ, यति ब्याकवर्ड छ, तपाईँलाई पुल ब्याक मात्र गर्छ, अगाडि बढ्ने खालको पोलिसी नै छैन हामीसँग यहाँ।
भनेको राणाकालदेखि पञ्चायत हुँदै प्रजातन्त्र हुँदै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ।
हजुर
यहाँसम्म आइसक्दा पनि त्यो शिक्षा क्षेत्रको विकासका लागि सकारात्मक प्रभाव परेन भन्ने हो तपाईँको तर्क चाहिँ।
छैन, एकदमै गाह्रो छ यो सेक्टरमा काम गर्न। अहिले पनि मैले कलेज यत्रो लगानी गरेर होइन, त्यत्रो लगानी छ, ऋण छ ब्याङ्कको, सबै छ, त्यत्रो लगानी गरेर संस्था बनाएको छ। मैले कलेजमा बजारमा अहिले नयाँ कुनै कोर्सको माग छ भने त्यो कार्यक्रम थप्न मैले 3-4 वर्षसम्म मन्त्रालय धाउनुपर्छ अहिले पनि होइन। अब मानव एउटा एआई भन्नेको नयाँ जता बजारमा नेपाली विद्यार्थी एआई पढ्न, इन्जिनियरिङ पढ्न, विभिन्न कार्यक्रम पढ्न नेपाल छोडेर विदेश अब टाढा इन्डिया गइरहेछन्। हेर्नु, इन्डियामा नेपाली 50-60 हजार नेपाली विद्यार्थी इन्डियामा पढिरहेछन्, उनीहरू हामीसँग इनफ राम्रो कोर्स नभएर इन्डिया पुगिरहेछन्। त्यो कार्यक्रम हामीले नेपालमै पढाउन पाउनु पर्यो भनेर मन्त्रालयसँग धाउँदा धाउँदा हामी त्यो कहिल्यै सफल हुन सकिरहेको छैनौँ। भनेपछि तपाईँले त हामीले
अब यसो भन्दै गर्दा नि यो ज्ञान लिने प्रचलन चाहिँ नेपालका सन्दर्भमा अलि पुरानै हो।
अझ औपचारिक शिक्षाको सुरुवात भएको पनि लामै समय भइसक्यो नेपालमा।
हजुर हजुर।
त्यसो भन्दै गर्दा समग्र शैक्षिक प्रणाली कस्तो छ, के पाउनु भएको छ?
अब नेपालको अझ पनि हाम्रो अब नेपाललाई सबै विदेशसँग कम्पेयर गरेर त भएन होइन, तर हामी नेपाललाई एउटा विकसित देश बनाउने हो भने हाम्रो नेपालका ग्रेजुएट जुन छन् तिनीहरूलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउने हो भने हाम्रो एजुकेसन सिस्टम चाहिँ ग्लोबलै बनाउनुपर्छ हजुर। अब हामी चाहिँ अब विश्व चाहिँ एउटा विश्व बजार र विश्वको एजुकेसन सेक्टर एउटा डिरेक्सनमा हिँडिरहेछ। हामी नेपालको आइडेन्टिटी, हामी राष्ट्रियताको कुरा गरेर नेपाललाई अर्को डिरेक्सनमा पछाडिमा लग्यौँ भने हामी पछाडि परिन्छ। अहिले शिक्षामा त्यही समस्या देखिरहेको छ नेपालको शिक्षामा।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर हजुर।
यो शिक्षा क्षेत्रका सरोकारवाला भने तपाईँहरू जस्ता सञ्चालक, राज्य, त्यस्तै गरी विद्यार्थीहरू अनि अभिभावक सबै होला। खास कहिलेकाहीँ तपाईँहरूको शैक्षिक संस्थाहरू जस्तै अहिले देखिएको विवाद, जस्तै अरू ठाउँहरूमा देखिने विवाद अनि समग्र शैक्षिक क्षेत्र चाहिँ सुधार गरेर लानुपर्ने सन्दर्भमा कसले के गर्यो भने एकदम अहिले जस्तो अवस्था छ त्योभन्दा अझ राम्रो भएर जान्थ्यो भन्ने लाग्छ। जस्तै राज्यले के गर्नु पर्यो?
हजुर, राज्यले एक प्रकारको हामीसँग शिक्षा मन्त्रालयसँग निर्देशिका पहिले छ, निर्देशिकाको नियमहरू सबै पालना गर्ने। हजुर, अहिले नियममा वर्ल्ड ऱ्याङ्किङ टप 1000 युनिभर्सिटी भन्ने पहिले छ त्यो नियम होइन, त्यो नियमलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नु पर्यो। अब अहिले के छ भन्दा नेपालमा दुई चारजना मान्छेले गुणस्तर काम गरेनन् भने सबैलाई खराब भन्ने चलन छ हाम्रो यहाँ चाहिँ। जस्तै एउटा उदाहरण दिन्छु, तपाईँको घरमा गर्मी भयो, स्वच्छ हावा चाहियो भने तपाईँले झ्याल खोल्नु पऱ्यो होइन, तर झ्याल खोल्दा किराकिरी पनि आउँछ नि त घरमा होइन, तर झ्याल बन्द गरेर बस्ने कि त्यसमा नेट जाली राखेर त्यसलाई ल्याउने होइन। हाम्रो चाहिँ के छ समस्या यहाँ चाहिँ, हाम्रो समन्वयन गर्ने, क्वालिटीलाई कन्ट्रोल गर्ने मेकानिजमलाई दह्रो बनाउनु, त्यसमा समस्यै छैन, त्यसलाई चाहिँ दह्रो नबनाउने, तर ढोका मारेर झ्याल मात्रै बन्द गरेर सबैलाई रोक्ने खालको मात्रै नीति छ धेरै ठाउँमा कि क्या।
विद्यार्थी र अभिभावकले चाहिँ के गर्नुपर्छ?
हजुर, अब विद्यार्थी र अभिभावकहरूले चाहिँ, विद्यार्थीले त जुन खालको चाहिँ अपर्च्युनिटी पाइरहेका छन्, अहिले नेपालमा चाहिँ अब इन्टरनेसनल खालको एजुकेसन पनि धेरै आइरहेको छ। तपाईँको योभन्दा अगाडि तपाईँले नेपालमा तपाईँको राम्रो शिक्षा लिनलाई स्कुलको नि राम्रो थिएन नेपालमा, स्कुल पहिला दार्जिलिङ पढाउने, देहरादुन पढाउने, सबै नेपालीको त्यो चलन थियो। अहिले त नेपालमा धेरै स्कुलहरू राम्रो भएर अहिले त्यो एक प्रकारले घटेको छ। त्यस्तै गरेर युनिभर्सिटीमा तपाईँले नेपालबाट अहिले लाखौँ विद्यार्थी वर्षको युवाहरू विदेश गइरहेको छ, पलायन भइरहेको छ, नेपालबाट अरबौँ पैसा विदेश गइरहेको छ होइन। शिक्षालाई हामीलाई यहाँ यस्तो खालको इन्टरनेसनल नेपाली युनिभर्सिटी राम्रो बनाऊ, मैले नेपाली स्टुडेन्टलाई नेपाली युनिभर्सिटी बिगार्नु भनेको नेपाली युनिभर्सिटी राम्रो बनाऊ, नेपाली स्कुलहरूलाई पनि राम्रो बनाऊ र विदेशी अन्तर्राष्ट्रिय स्तरका युनिभर्सिटी कलेजहरू पनि आयो भने भोलि नेपालमा यो पढ्नलाई नेपालको मात्र होइन विश्वबाटै मान्छेहरू आउँछन्, यो खालको अपर्च्युनिटी यहाँ आउँछ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँको प्यारेन्ट्सहरू, यहाँको पब्लिक र स्टुडेन्टहरूले पनि जुन खालको चाहिँ एक खालको रिसर्च गर्ने, एउटा यसमा बुझ्ने र रिसर्च गरेर काम गर्ने गर्दाखेरि चाहिँ र विद्यालय र स्कुल कलेज छान्दाखेरि चाहिँ त्यो त्यसरी गऱ्यो भने एउटा राम्रो शिक्षा पाउँछन्। तर नेपालमा के भइरहेछ भने खालि विदेश पठाइहाल्ने भन्ने खालको चलन छ। त्यसले गर्दा नेपाली विद्यार्थी विदेशमा गएर राम्रोसँग पढ्नेको प्रतिशत एकदम कम छ। हजुर, साधारण कलेजमा जाने, साधारण युनिभर्सिटीमा गएर पढाइभन्दा पनि अन्त अन्ततिर अल्मलिएको धेरै देखिरहेको छ।
अन्तिममा नि यो हामीले राज्यले यो गरेन त्यो गरेन यसो गर्नुपर्छ भनेर भन्दै गर्दा हाम्रा जिम्मेवारी पनि हुन्छन् होला। तपाईँहरू पनि शैक्षिक संस्था सञ्चालक, जस्तो अहिले देखिएकै विवादकै सन्दर्भमा पनि त्यो समाधानको दायित्व तपाईँहरूको पनि होला।
हजुर हजुर, हो हो।
त्यसो हुँदा हामीले यो कमजोरी गऱ्यौँ, हाम्रा तर्फबाट पनि यो सुधार गर्नु पर्दो रहेछ भन्ने केही लाग्यो?
त्यो अब हामी सबै 100% सधैँ राइट छ भन्दैन, हामीबाट पनि केही कमजोरी पक्कै भएको होला। हामी सायद हाम्रा कर्मचारीले कुनै इन्फर्मेसन दिँदाखेरि सायद अझ क्लियर तरिकाले कसरी गर्न सकिन्छ त्यसमा नि हामीले आफ्नो इन्टरनल इन्भेस्टिगेसन गरेका छौँ। र हामीले अब फ्युचरमा यसरी 5-7 जना विद्यार्थी उनीहरूलाई कन्फ्युज भयो, सायद उनीहरूको एक्सपेक्टेसन ओभर एक्सपेक्टेसन भयो, सायद त्यो अनुसार उनीहरू फर्केर आए, अथवा त्यसमा अब केही विद्यार्थीहरूले सायद इन्फ्लुएन्स गरे पनि, तर हामी पनि एक प्रकारको हामीलाई पनि यो एउटा लेसन तपाईँ यसबाट हामीले चाहिँ सिकेर अझ फ्युचरमा विद्यार्थीलाई उनीहरूको इन्फर्मेसन दिँदाखेरि चाहिँ कहीँ पनि उनीहरू झुक्किने खालको वातावरण नहुने, उनीहरू कन्फ्युज नहुने खालको वातावरणमा हामी पनि आफूलाई रिभ्यू त पक्कै गर्छौँ। र अब अरू कुरामा जस्तै अब यो अहिले जुन विवाद एक प्रकारको सानो विवादलाई बाहिरको असम्बन्धित व्यक्तिहरू मिसिएर यसलाई ठुलो बनाउनु पोलिटिसाइज गर्न खोजिएको छ। अब त्यो त हामीले आफ्नो विद्यार्थी चाहिँ हामी आफै समाधान गर्छौँ। हामी अब बाँकी रहेका दुई तिनजना विद्यार्थी छन्, उनीहरूको चाहिँ के छ हामी कुरा गर्न आउनु, अफिसियल्ली हामीले पत्रचार पनि गरिसकेका छौँ। कोही विद्यार्थीहरू जुन हाम्रो यसमा यो कार्यक्रममा मलाई कुन स्तरमा चित्त बुझेन अथवा यो कार्यक्रममा एक गुनासो छ भने हामी उनीहरूसँग ल आऊ, हामी ओपनली डाइरेक्ट अब माथिल्लो लेभल सिइओ लेभल्समा कुरा गर्न हामी तिमीलाई एक्सेस दिन्छौँ भनेर सबै विद्यार्थीलाई पत्रचार पनि गरिसकेका छौँ। र हामीले आफ्नो तर्फबाट जिम्मेवारी संस्थाले आफ्नो काम चाहिँ गरिरहेका छौँ। र यी यो दुई तिनजना विद्यार्थी जुन बाहिर पब्लिकली गएका छन् उनीहरूलाई हामी सम्पूर्ण तरिकाले आफ्नो प्रयास गरेर उनीहरूलाई सेटल गरेर तिमीहरूको माग के हो, हामी चाहिँ एउटा रिजनेबल माग हो, अस्वाभाविक माग त हामी पुरा कहिले पनि गर्दैनौँ। संस्थामा पढाएको संस्थाको ट्युसन फी अब उसलाई पढेन भने सायद ट्युसन फी फिर्ता गरिदिने हो कि त्यो पनि हामी तयार छौँ, अथवा अरू कुनै युनिभर्सिटी कलेजमा सारिदिने हो कि त्यसमा पनि हामी तयार छौँ। अब त्यसको लागि हामी सम्पूर्ण एउटा उपायहरू खोजेर यी दुई तिनजना विद्यार्थी जुन समस्या छ त्यसलाई हामी समाधान नै गर्छौँ, हामी लागेछौँ। र त्यो खालको हाम्रो जिम्मेवारी आज हामी अभिभावक हुनाले हामी विद्यार्थी कहिले कहिले सानो बच्चा हल्ला गऱ्यो झगडा गऱ्यो भनेर हामी त्यही लेभलमा हामी चाहिँ जाँदैनौँ। हामी चाहिँ उनीहरूलाई संयम तरिकाले welcome गरेर सम्हाल्न प्रयत्न गर्छौँ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो the ब्रिटिश कलेजका संस्थापक तथा कार्यकारी अधिकृत राजन कणेल हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।